सकेका हुँदाखेरि र समय पनि छैन, साथीहरू हतारिरहनु भएको छ। म दुई तिनवटा कुरा जोड्न चाहन्छु। पहिलो कुरा, नेपालमा पत्रकारिता सङ्कटमा छ भन्ने जसरी एउटा खालको जबरजस्त हुइम मुख्यतः ठुला मिडियाका साहुहरूबाट, व्यवस्थापकहरूबाट भइरहेको छ। विश्व रूपमा हेर्ने हो भने सबभन्दा बढी फस्टाएको व्यवसाय सूचना र प्रविधि नै छ, सञ्चार नै छ। तर नेपालमा कसरी सङ्कटमा पर्यो? यो विषयमा अलिकति बौद्धिक लगानी गर्ने, आर्थिक लगानी गर्ने, परिश्रम लगानी गर्ने साथीहरूले सिरियसतापूर्वक सोच्न पर्यो कि यो सेक्टर कसरी सङ्कटमा भयो, होइन? मैले बुझेको चाहिँ के हो भने केही मुठीभर मिडिया साहुहरूले अथवा व्यवस्थापकहरूले यो पेसालाई सङ्कटमा जबरजस्त धकेलेका छन् र त्यहाँ आफै श्रम गर्ने, आफै लगानी गर्ने साथीहरूलाई पनि एउटा खालको सङ्कट त्यो पैदा गरिदिएका छन्। त्यो बजारमा एउटा खालको सिन्डिकेट, कन्टेन्टमा एउटा खालको व्यापारीकरण, जसका कारण यो सङ्कट पैदा देखाइएको छ र यो समस्यालाई अनन्तकालसम्म लम्बाइरहेर त्यसको फाइदा निश्चित मुठीभर व्यवसायीहरूले लिन खोजेको देखिन्छ। यसप्रति काठमाडौँ जिल्लामा भएका सबै पत्रकार साथीहरू सचेत हुन जरुरी छ र विशेष गरी पत्रकार महासङ्घको नेतृत्वका साथीहरू पनि हुनुहुन्छ, अनुसन्धानका साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूले ध्यान दिनुपर्ने र हामी सबैले चासोका साथ सरोकार राख्ने विषय के हो भने सञ्चार क्षेत्रलाई व्यापारीकरण गर्ने कुरा र यसमा एउटा खालको सिन्डिकेट लादेर यो पेसालाई बदनाम गर्ने कुरा, पेसाप्रतिको मर्यादालाई चाहिँ अपमानित गर्ने काम भइरहेको छ। यसप्रति सिरियसली सोच्नुपर्छ। अब पत्रकार महासङ्घको महाधिवेशन पनि आउँदैछ, यसमा नेतृत्वमा जानका निम्ति पनि साथीहरू धेरै उत्साहित हुनुहोला, तर यसमा मुख्य एजेन्डा यो बनाइनु पर्दछ। अहिले देखिएको छ सञ्चार क्षेत्रभित्र विशेष गरी साना तथा स्वरोजगार साथीहरू, उहाँहरूलाई आत्मनिर्भर बनाउनका निम्ति राज्यले पनि यहाँ अहिले मन्त्रीजीले भन्नुभयो संरक्षणका निम्ति नीति खै त, मुखले मात्र भनेर हुन्छ।